मनलाई ढोगिदिएपछि परम ब्रह्ममा मन लागेका सबै कामहरू क्रोधहरूलाई छौडेलाई शत्रुहरूलाई जितेका थिए, त्यसैले जित्नुभयो उहाँले। अनि स्वच्छ मन भएका प्रखर तेजस्वी तेजहरूले चम्किरहेका अनि यस्ता देवताहरूका पनि देवता तपस्वी नर नारायणलाई साष्टाङ्ग दण्डवत गरेर दुवै हात जोडेर नारद मुनिले नारायणलाई स्तुति गर्न लाग्नुभयो। अब भन्नुहुन्छ नारद उवाच। अब नारदले भन्नुभयो, हे देवदेव, हे जगन्नाथ, हे कृपाका सागर, हे सतपते स्वामी, तपाई नै सत्यव्रत हुनुहुन्छ, त्रिसत्य तपाई नै हुनुहुन्छ, सत्य आत्मा तपाई हुनुहुन्छ, सत्य सम्भव तपाई हुनुहुन्छ। हे सत्य योने, तपाईलाई नमो नमस्कार छ हाम्रो भनेर नमस्कार गर्नुभयो। अनि शरणमा म परेको छु, तपाईको जो जो यो तपस्या छ त्यो त सम्पूर्ण प्राणीहरूको शिक्षाका लागि हो र मर्यादाको स्थापना गर्नका लागि हो। जस्तै कलियुगमा एउटाले गरेको पापले पृथ्वी डुब्दछ भने त्यस्तै नै एउटाले गरेका प्रमुख पुण्यले यो पृथ्वी सधैँभरि तर्दछ, माथि उत्रन्छ भनेर भन्नुभयो। यसमा केही पनि संशय छैन। अनि जस्तो पहिले सत्ययुग आदिमा एउटाले गरेको पाप वा पुण्य समस्त प्राणीलाई हुन्थ्यो भने कलियुगमा त्यस्तो स्थितिलाई हटाएर केवल कर्ता मात्रै पापी हुनेछ। पहिला पहिला सत्ययुगमा एउटाले गरेको पुण्यले सबै घर परिवार दाजुभाइहरू बन्धु बान्धवहरूलाई पनि त्यो धर्म पाप सबै बाँडिन्थ्यो सत्ययुगमा। भने यो कलियुग लागेपछि जसले पाप गर्यो त्यसलाई मात्रै पिर्छ भनेर बताउनु भयो। अनि केवल कर्ता मात्रै पाप गरे पनि त्यही कर्ताले भोग्ने भयो र पुण्य गरे पनि त्यो फल त्यही कर्ताले भोग्ने भयो। पापको भागी हुन्छ र पुण्यको पनि भागी हुन्छ। यही तपाईहरूका तपस्याको स्थिति जानेर हे भगवान, कलियुगमा सबै प्राणीहरू विषय भोगमा आसक्त हुन्छन्, विषय गर्नलाई हिरिक्क मन लगा भएका हुन्छन्। अनि स्वास्नी छोराछोरी घरद्वारमा आसक्त हिरिक्क रहने तिनको हित कल्याण हुने जो छ र मेरो पनि कल्याण गर्नेवाला केही कुरो विचार गरेर हामीलाई कहिबक्स्योस् भन्नुभयो। कलियुगका मनुष्यहरू कस्ता हुन्छन् अरे भने मन्द बुद्धि भएका, सानो छोटो सोच भएका, अर्काले उन्नति गर्यो भने फेरि रिस गर्नेवाला, अनि सधैँभरि स्वास्नी र छोराछोरी घरद्वारमा मात्रै आसक्त हुने, श्रीमती र छोराछोरीमा मात्रै आसक्त हुने। यो म यहाँबाट उठेर अलिकति केही गर्नुपर्छ, मैले अरूका लागि पनि केही गर्नुपर्छ, भगवानका लागि पनि केही गर्नुपर्छ भन्ने सोच नआउने, मेरो यो स्वास्नी र छोराछोरी मात्रै हुन् मेरा भनेर भन्ने र घरतिर मात्रै आसक्त हुने, हिरिक्क गर्ने हुन्छन्। मैले भनेको होइन, यहाँ पुराणले भनिराख्नु भएको छ। अनि त्यस्तै तिनको हित कल्याण गर्ने जो छ, मेरो पनि कल्याण गर्नेवाला केही कुरो विचार गरेर हामीलाई कहिबक्स्योस्। हजुर, यो कलियुग लागेपछि त्यस्ता मनुष्यलाई चाहिँ मुक्ति कसरी पाउँछन् त? उनीहरूले घरमै मात्र हिरिक्क भयो भने त फेरि माथि जाने बेला त एक्लै हो, त्यसैले यिनीहरूका लागि के गर्नु पर्ला भनेर सोध्नुभयो। अनि त्यसपछि भन्नुहुन्छ, तपाईँका मुखारविन्दबाट त्यस्ता कुरा सुन्न चाहने म अहिले ब्रह्मलोकबाट यहाँ आइपुगेको छु। नारद मुनि यो कुराको खोजी गर्दै गर्दै जब योगीहरूले, जब ठुला योगीहरूले, जब ज्ञानीहरूले, जब गुरुहरूले यस्ता कुराको खोजी गरिरहनुहुन्छ, यो संसारको कल्याण कसरी होला, यी कलियुग लागेका मनुष्यको कल्याण कसरी होला भनेर त्यस्तो कुराको खोजी गर्नुहुन्छ। किन खोजी गर्नुभयो त? आफ्नै लागि खोजी गर्नु नि भन्ने प्रश्न पनि उठ्न सक्छ हामीमा। त्यसैले जसले अर्काको उद्धार गर्छ त्यसको उद्धार भगवानले गर्नुहुन्छ, त्यसैले खोजी गर्नुहुन्छ उहाँहरूले। हामी मात्रै मै खाउँ मै लाउँ सुख सैल मोज मगरु, मै हाँसु मै नाचु अरू सबै मरण दुर्लभहरू भन्ने स्वभाव होइन नि त। अरूले पनि खाओस्, अरूको पनि उन्नति होस्, अरूको पनि प्रगति होस् भन्ने, अरूका लागि सोच्ने, अरूका लागि उसले सोचेपछि उसका लागि भगवानले सोच्न बाध्य हुनुहुन्छ। त्यसैले भगवान भन्नुहुन्छ, म अधीनमा बस्छु भने म भक्तका अधीनमा बस्छु भन्नुहुन्छ भगवानले। अनि अहिले त्यस्ता कुरा सुन्न चाहने म अहिले ब्रह्मलोकबाट यहाँ आएको छु, किनकि विष्णु उपकार प्रिय अर्थात् उपकार गर्न तत्पर सधैँभरि रहनुहुन्छ भन्ने कुरा मैले वेदमा ठोकुवा गरिएको छ। विष्णु भगवान, नारायण भगवान सबैको उपकार गर्नमा तत्पर हुनुहुन्छ र उपकार गर्नुहुन्छ भनेर वेदमा ठोकुवै गरेको छ यो कुरा भनेर भन्नुभयो। यो नारद पुराणबाट ल्याइएको कथा हो यो। त्यसैले गरेको छ। त्यसकारण मनुष्य मात्रको परोपकारका लागि पुण्य कथाहरूको सार सार मात्र वचन सुनेर भगवान नर नारायण ऋषि मुस्कुराएर चौथो भुवनलाई नै पवित्र पार्ने पुण्यदायी कथाहरू कहन थाल्नुभयो। अब नारायणले भन्नुभयो कि ब्रजका गोप गोपालाहरूका स्त्रीहरूको मुखरूपी कमलको भ्रमरा रासलीलामा ईश्वर प्रमुख रसिक जनहरूको आभूषण गहना वृन्दावनमा विहार गर्ने ब्रजका पति आदि पुरुष भगवानको पुण्य पवित्र कथा कहन हे नारद तिमी सुन, जुन भगवान आँखा झिम्म गर्ने समयभित्रै जगतलाई उत्पन्न गर्न सक्नुहुन्छ, हामीले एकचोटि आँखा झिमिक्क गर्दा। अनि हे नारद, उनका कर्मकामहरूलाई वर्णन गर्ने भन्न पृथ्वीमा अरू कोही पनि समर्थ छैन, कोही उहाँको लीला भन्नलाई कोही समर्थ छैन। अनि हे नारद मुनि, तिमी पनि भगवानका चरित्रका सरस सार जान्दछौ र यो पनि जान्दछौ कि भगवानका चरित्रहरू वाणीद्वारा कहेर कहिल्यै पनि साध्य हुँदैन भनेर बताउनुभयो। भगवानका यी वाणीहरू जति सुनो त्यति सुनिरहँ लाग्ने, हामीलाई पनि जति भन्यो त्यति बताइरहन मन लाग्ने, यो भनेर साध्य छैन भगवानका लीलाहरू। अनि तथापि ती पुरुषोत्तम अति अद्भुत महात्माका भक्त श्रद्धा भक्ति साथ भन्दछु, यो पुरुषोत्तम महात्म्य दरिद्रता विद्वाकन नाश गर्नेवाला छ र यस कृति बढाउनेवाला अनि सज्जन सन्तान दिनेवाला अनि अन्त्यमा मोक्ष पनि दिनेवाला, यो कथा सुनेर यो पाठ सुनेर त्यस्तो दिनेवाला छ। त्यसकारण चाँडै नै यसको सेता सेवा व्रत नियम आदि गर्नुपर्छ। तब नारद मुनिले भन्नुभयो, हे मुनि, हे नारायण, यो पुरुषोत्तम नामको कुन देवता हुन् त भनेर प्रश्न गर्नुभयो। अनि उनको महात्म्य महिमा के हो त? अनि यो अन्त्यमा अद्भुत आश्चर्य लाग्दो जस्तो लाग्छ, तर यसकारण यसका बारेमा विस्तारपूर्वक मलाई बताउनुहोस् भनेर सोध्नुभयो नारद मुनिले नरनारायण भगवानलाई। अझ जब सुतले भन्नुभयो कि त्यस प्रकारको नारदको वचन सुनेर मुनि नरनारायणले केही बेर पुरुषोत्तममा राम्रोसित मन लगाउनुभयो अनि भन्न थाल्नुभयो कि नारायणले भन्नुभयो कि हे पुरुषोत्तम भन्ने महिनाको यो नाम पनि कारणले युक्त छ। पुरुषोत्तम महिनाको स्वामी पनि दयाका सागर पुरुषोत्तम नै कहनुहुन्छ। अनि उसैले यो महिना ऋषिहरूले पुरुषोत्तम कहिन्छ। यस पुरुषोत्तम महिनाको व्रत गर्नाले पुरुषोत्तम भगवान साह्रै प्रसन्न हुनुहुनेछ भनेर बताउनुभयो। अब भगवान साह्रै, हरि भगवान साह्रै दयालु हुनुहुन्छ, सबैलाई उद्धार गर्नेवाला हुनुहुन्छ, सबैको उद्धार गर्नलाई खोजी गरिरहनुहुन्छ भनेर बताउनु भयो अघि। भने अहिले चाहिँ यो नाम नै मेरो नामबाट, यो पुरुषोत्तम महिना भनेर मेरो नामबाटै उहाँको नामकरण गरिदिएँ मैले। त्यसैले यो पुरुषोत्तम महिनाको जो जसले व्रत बस्छ, जसले कथा श्रवण गर्छ, जसले पाठ श्रवण गर्छ, जसले कीर्तन गर्छ, मनन गर्छ, चिन्तन गर्छ, ध्यान गर्छ, र यो कथामा चाहिँ यो मालपुवालाई विशेष गरेर बताएको छ। भगवानको यो मालपुवा यो महिनाभरि जसले जति सक्नुहुन्छ त्यति भगवानलाई अर्पण गर्नुहुन्छ। त्यसले गर्यो भने कसैका नराम्रा सन्तानहरू छन् भने राम्रा हुने, कसैका बच्चा भएका छैनन् भने बच्चा हुने, अनि कसैलाई साह्रै दुःख छ भने त्यसलाई धन हुने, यस्तो हुन्छ भनेर बताउनु भयो। अनि नारद उवाच, नारदले बताउनु भयो। अनि नारदले भन्नुभयो, चैत आदि गरेका सबै सबै महिनाहरू ईश्वर स्वामी सहितका छन् भने कुरो मैले सुनेको छु, तर तीमध्ये पुरुषोत्तम नाम गरेको महिना मैले सुनेकै छैन। अब पुरुषोत्तम भनेको कुन महिना हो त? त्यसको स्वामी कृपाका खाने पुरुषोत्तम कसरी हुनुभयो? यो कृपा गरी हामीलाई प्रभु सुनाइदिनु पर्यो भनेपछि यो सबै कुरा बेली विस्तार लगाएर हामीलाई महिनामा के के गर्नुपर्छ, कसरी नुहाउनुपर्छ, के के दान गर्नुपर्छ, अनि यस महिनामा जप पूजा उपवास आदि के के साधनहरू छन्, यी सबै सबै गर्नाले कुन देवता खुसी हुनुहुन्छ अनि अथवा कुन फल प्राप्त हुन्छ, यो सबै सबै वृत्तान्त बताउनुहोस् भनेर जब नारदले सोधेपछि नरनारायण भगवानले बताउनुभयो, यो अरू पनि यसबारे जो त्यो सब म तपोधन तपाईलाई सुनाउनेछु, किनकि दुखीहरूको उपकार दया गर्ने सज्जनहरू नसोधिएका कुरा पनि सोध्ने गर्दछन्। अनि पृथ्वीमा धेरै जसो जो मनुष्यहरू जन्मन्छन् ती प्राय कमारा वृत्तिका हुन्छन् अनि दरिद्रताले पीडित रहन्छन्, सधैँभरि रोगी भइरहन्छन् अनि सबै सन्तान जन्माउन चाहिरहन्छन्। पृथ्वीमा जन्मिने मान्छेहरू त्यस्ता हुन्छन् अरे, सधैँभरि कमारा भनेको जो धन सम्पत्ति भएको मनुष्य छ त्यसको जिउ जिउ गरिरहने, नभएका कुरा उसले भन्यो भने हुन्छ हुन्छ भन्ने, हजुर हजुर भन्ने, त्यस्ता कमारा हुन्छन् भनेर बताउनु भयो एउटा कुरो। अर्को कुरो नराम्रो कामका वृत्ति, नराम्रो कामको वृत्ति गर्छन् भनेर बताउनु भयो। अर्को कुरा दरिद्रताले साह्रै पीडित भइरहन्छन्, दरिद्री भयो भनेर रोइरहन्छन् भनेर बताउनु भयो।
अनि सधैँभरि रोगी रहन्छन् भनेर बताउनुभयो। अनि सबै सन्तान जन्माउन मात्रै चाहन्छन्, अरू केही कुरो अर्को पनि गर्नुपर्छ भन्ने कुराको थाहा हुँदैन उनीहरूलाई भनेर बताउनुभयो। त्यसैले भगवानले बताउनुहुन्छ। अब नारायणले फेरि सोध्नुहुन्छ, अनि कति कति लठ दास हुन्छन्, कति लाटा हुन्छन्, कति ढोगी हुन्छन्, कति कति पनि नपढेका हुन्छन् र कति मैला कुचैला, कति नास्तिक हुन्छन्, अनि कति कामुक हुन्छन् त कति नीच बुद्धि भएका हुन्छन्, अनि कति दासमा दाससँग दास पर्ने हुन्छन् र आशा नपुग्न थालेको काम पुरा नहुने, बेकामे कुरूप रोगी रोगी लुला लङ्गडा, कति कान अन्धा, यति इष्टमित्र, कति परिवार, कति बन्धुवर्ग, कति आमा बाबु नभएका टुरा, कति शोकले दुःखले दुब्ला, कति घरद्वार नासिएका अनि बिल्टुवा हुन्छन्। हे प्रभु, जुन काम गर्नाले, जुन कुरा सुन्नाले, जुन शास्त्र पढ्नाले अथवा जुन अनुष्ठान गर्नाले फेरि पनि त्यस्ता नहुन्, यस्तो कुरो मलाई बताइदिनुहोस् न भनेर फेरि नारद मुनिले हाम्रो यस्तो कल्याण गर्नका लागि यस्तो कुराहरू, यस्तो प्रश्नहरू सोध्न लाग्नुभयो नरनारायण भगवानसँग। अनि विधवा हुनुपर्ने, बाँझी रहनुपर्ने, लुला लङ्गडा कुरुने हुनुपर्ने, अनि टुने जन्मनुपर्ने, नराम्रा रोग लाग्ने, रक्तपित्त खोकी मिर्गी छारे छाय रोग अथवा राजरोग आदि जुन जुन रोग रहन्छन् ती सबै सबैको दोषहरूले मनुष्यलाई सधैँ सधैँ दुखी भएको देखेर हे जगन्नाथ, म अत्यन्त दुखी भएको छु, यसकारण मेरा उप दया गरेर यी सबैको कल्याण कसरी हुन्छ, के गर्दा हुन्छ, यिनीहरूको सबैको कल्याणका लागि म हजुरलाई यो प्रश्न गरिरहेको छु, हजुरले मलाई सबै कुरा फेरि विस्तारपूर्वक बताइदिनु पर्यो भनेर सोध्नुभयो।